के तपाईँ बाटो काट्दाखेरि ट्राफिक जाम देखेर हतार हतार दौडिनुहुन्छ अथवा गाडी रोकेला कि नरोकेला भनेर आतिनुहुन्छ? यी सबै समस्याहरूको समाधान भने अब काठमाडौँ महानगरपालिकाले ल्याइसकेको छ। पैदल यात्रीहरूलाई बाटो काट्दाखेरि समस्या नहोस् र सजिलो होस् भन्ने हेतुले काठमाडौँ महानगरपालिकाले on demand pedestrian crossing system ल्याइसकेको छ। अब आफैले नै स्विच अन गर्नुहोस्। रातो बत्ती बलेपछि गाडीहरू रोकिएपछि तपाईँ निर्धक्कका साथ बाटो काट्न सक्नुहुन्छ। जेब्रा क्रसिङ गर्ने ठाउँ अथवा बाटो काट्ने ठाउँनिर चाहिँ तपाईँले स्विच देख्नुहुन्छ, त्यो स्विचलाई चाहिँ अन गर्नुपर्ने हुन्छ र गाडीहरूको चाप देखेर नै traffic light, red light on हुन्छ भने तपाईँले बाटो काट्ने ठाउँको ग्रिन लाइट बलिसकेपछि तपाईँले निर्धक्कका साथ बाटो काट्न सक्नुहुन्छ। तर यो भने तपाईँले जुन बेला मन लाग्यो तपाईँले त्यो स्विच अन गर्न सक्नुहुन्न। एकजना पैदल यात्रीले चाहिँ बटनलाई स्विच अन गरिसकेपछि चाहिँ बाटो काट्नु भइसकेपछि अर्को पैदल यात्रीले फेरि स्विच अन गर्नको लागि चाहिँ 30 सेकेन्डदेखि लिएर 2 मिनटसम्म वेट गर्नुपर्ने हुन्छ। गाडीहरूको चाप अनुसार चाहिँ यो सिस्टमलाई चाहिँ म्यानेज गरेको हुनाले चाहिँ तपाईँले केही समय चाहिँ धैर्य धारण गरेर चाहिँ बस्नुपर्ने हुन्छ। अहिले काठमाडौँ महानगरभित्रका 36वटा ठाउँमा चाहिँ यो जडान भइसकेको छ भने चाहिँ यसको सफलता हेरेर अरू ठाउँहरूमा पनि जडान गर्ने चाहिँ काठमाडौँ महानगरपालिकाले योजना बनाएको छ। यो प्रविधिको लागि काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2081-82 को लागि 2 करोड रुपैयाँ विनियोजन गरेको छ भने यसको आवश्यकता अनुसार पनि बजेटलाई थप गरेर अरू ठाउँमा पनि विस्तार गर्ने योजना बनाएको छ। अब यो प्रविधिले कतिको सफलता हासिल गर्छ, पैदल यात्रीलाई चाहिँ यसले कतिको प्रभावकारी बनाउँछ, कतिको युजफुल हुन्छ पैदल यात्रीको लागि भनेर चाहिँ हामीले हेर्नु नै भएको छ। यो प्रविधि तपाईँलाई कस्तो लाग्यो? तपाईँले यदि युज गर्नुभयो अथवा कहीँ देख्नुभयो भने चाहिँ कृपया हाम्रो भिडियोमा कमेन्ट गर्नुहोला र यसको इन्साइट्स पनि हामीलाई दिनुहोला। आजको भिडियोको लागि यति नै। अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।